हाई एभ्रिवान, आज म यो फायर ब्लेडको रिले चेन्ज गर्न लागेको छु, किनभने लास्ट टाइम मैले यो दुईवटा टर्न सिग्नल र पछाडिको यो इन्टिग्रेटेड टेल लाइट चेन्ज गरेको थिएँ। त्यही भएर यिनीहरूले चाहिँ के भएछ भने यो हाइफाई फ्ल्यास दिइरहेको छ। एमओटी चाहिँ पास भयो होइन, तर एडभाइजरी दिएको छ मलाई। अहिले चाहिँ मैले अब यो रिले हालेर यो इस्यु चाहिँ फिक्स गर्छु। Okay, let's start. Okay, यो भाइजर निस्क्यो। अब यसको यहाँ धेरै बाँकी छैन। नेक्स्ट दिन अब यो मिररहरू पनि झिक्नु पर्यो। यो पनि अब हामीले यताको पनि रिमुभ गरौँ। ओके, अलराइट, ओके, अब यो हाम्रो लास्ट बोल्ट होइन, लास्ट यो निकालिसकेपछि अब हामीले त्यो रिलेको एक्सेस हुन्छ यहाँबाट। राइट, अब हामीले यहाँ यो हाम्रो ओरिजिनल ओएम रिले यहाँ छ, यो चाहिँ हामीले झिकेर अब रिप्लेस गर्नुपर्छ। ओके, अलराइट, यो हाम्रो रिले। ओके, यो चाहिँ पुरानो रिले होइन, एज you can C यसमा पार्ट नम्बर छ। यो एक्ज्याक्टली होन्डा हर्नेट 600 सिसीको यो एकदमै सेम नै रहेछ। यो चाहिँ हाम्रो नयाँ, यसमा खासै पार्ट नम्बर छैन, तर let's see होइन, यो हालिसकेपछि हाम्रो यो हाइफाई फ्ल्यास इस्यु चाहिँ फिक्स गर्छ होला। Okay, let's try. Okay, alright, अहिले चाहिँ नर्मल फ्ल्यास गरिसक्यो। ओके, अब हामीले यो फेरि अब फिक्स गर्छौँ। यसमा यो Alright, yes. Okay, अब हाम्रो यो भाइजर लास्ट पार्ट इन्स्टल गर्न बाँकी छ। It's almost done.
ओके, यो भाइजरको चाहिँ हामीले त्यति धेरै टाइट गर्नु पर्दैन, यो ह्यान्ड टाइट गरे पनि हुन्छ। ओके, अब हाम्रो यो फाइनल नटहरू टाइट गर्ने, त्यसपछि we all done. Okay, हामीले रिले पनि इन्स्टल गऱ्यौँ अनि यो पार्टहरू पनि इन्स्टल ब्याक गरिसक्यौँ। अब हामीले टेस्ट गर्छौँ लाइट कसरी बल्छ। ओके, अहिले चाहिँ होइन फ्ल्यास लाइटहरू चाहिँ एकदम नर्मल रेटमा फ्ल्यास गरिरहेको छ। अनि यता पछाडि पनि एज you can C पहिलाभन्दा एकदमै स्लो फ्ल्यास गरिरहेको छ।